मान्य सदस्यहरू, अब विधायन व्यवस्थापन समितिका मान्य सभापति तुलसा कुमारी दाहाललाई विधायन व्यवस्थापन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 बमोजिम विधान व्यवस्थापन समितिको कार्यक्षेत्र अन्तर्गत सभाबाट प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान र सङ्घीय इकाइ बीचको विधायकी अन्तर्सम्बन्ध सम्बन्धी विषय रहेका छन्। समितिले नेपालको संविधान, प्रचलित नेपाल कानुन, राष्ट्रिय सभा नियमावली 2075 र सङ्घीय परम्पराभित्र रही आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। समितिमा दफावार छलफल गरी सभामा प्रतिवेदन पेश गर्नको लागि राष्ट्रिय सभाबाट पठाइएका विधेयकमाथि छलफलको क्रममा विभिन्न चरणमा सम्बद्ध विभागीय मन्त्री, संशोधनकर्ता, मान्य सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र सम्बन्धित मन्त्रालयका सचिव लगायत सम्बद्ध पदाधिकारी, विषय विज्ञ, नागरिक समाज, सरकारवाला लगायतलाई बैठकमा आमन्त्रण गरी छलफल गर्दै सबैको सहमतिमा विधेयकलाई समृद्ध बनाउने कार्य गर्दै आएको छ। यस्तै ऐन कार्यान्वयनको मापन तथा अध्ययन अनुसन्धानको कार्यलाई व्यवस्थित गर्न समितिले सुरुवाती चरणमा नै ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धानका लागि कार्यविधि बनाई सोही अनुरूप कार्य गर्दै आएको छ। सम्माननीय अध्यक्ष महोदय, यस प्रतिवेदनमा 2081 साल साउन 1 गतेदेखि 2082 साल असार मसान्तसम्म समितिबाट भए गरेका काम कारबाही, विधेयकहरूको अवस्था, सदस्यहरूको उपस्थिति, निर्णय र प्रतिवेदनहरू समावेश गरिएको छ। यस अवधिमा औपचारिक रूपमा जम्मा 104वटा बैठक सम्पन्न भएका छन्। ती बैठकमध्ये 86वटा बैठक विधेयक व्यवस्थापनको कार्यमा, 4वटा ऐन कार्यान्वयन मापन सम्बन्धी कार्यमा, 5वटा अध्ययन अनुसन्धानको कार्यमा र 9वटा अन्य विषयमा केन्द्रित थिए। समितिमा प्राप्त विधेयकमा दफावार छलफल गर्नु पूर्व विषय विज्ञ, कानुन विज्ञ, सरकारवालाहरूसँग अवधारणात्मक तथा सैद्धान्तिक छलफल गर्ने अभ्यास रहेको छ। यस आर्थिक वर्षमा समितिमा गत आर्थिक वर्षदेखिका विचाराधीन र थप नयाँ गरी जम्मा 11वटा विधेयक प्राप्त भएकोमा 9वटा विधेयक सम्बन्धी समितिका प्रतिवेदनहरू सभामा पेश गरिएका थिए। समिति गठन भए यता यस आर्थिक वर्षमा समितिले राष्ट्रिय सभामा उत्पत्ति भएका 50वटा र प्रतिनिधि सभाबाट पारित भई सन्देशसहित राष्ट्रिय सभामा पेश भएका विधेयकमध्ये समितिमा प्राप्त 32वटा गरी कुल 82वटा विधेयकको व्यवस्थापन गरेको छ। यसका साथै यस आर्थिक वर्षमा बालबालिका सम्बन्धी ऐन 2075 का विभिन्न दफाहरूमा रहेका बालबालिकाको सहभागिता सम्बन्धी विषयको कार्यान्वयन मापन सम्बन्धमा प्रारम्भिक र स्थलगत अध्ययनको कार्य सम्पन्न भएको छ। समितिले सभामा पेश गरेको संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080लाई आधार बनाई उक्त प्रतिवेदनमा उल्लेखित संविधान कार्यान्वयनका लागि अत्यावश्यक र अनिवार्य कानुनहरू मध्ये बन्न बाँकी कानुनहरू र त्यससँग सम्बन्धित जिम्मेवार मन्त्रालयको निकायगत विवरण तयार गरी संविधान कार्यान्वयनको लागि अत्यावश्यक कानुनहरू निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसँग तत्निकायसँग सम्बन्धित विषयमा कानुनमा आधारित रही छलफल गरेको थियो। सम्माननीय अध्यक्ष महोदय, समिति गठन भएको 7औं वर्ष पुरा भएको छ। यस अवधिमा समितिले राष्ट्रिय सभामा उत्पत्ति भएका प्रतिनिधि सभाबाट सन्देशसहित राष्ट्रिय सभामा आएपछि सभाबाट यस समितिमा पठाएका सबै विधेयकमाथि छलफल गरी समयमै प्रतिवेदन पेश गरेको छ। विधेयक उपरको छलफलमा समितिबाट केही नयाँ अभ्यासहरूलाई संस्थागत गरिएको छ। ऐन प्रारम्भ हुने समयमा परिवर्तन, ऐन कार्यान्वयन मापदण्ड सम्बन्धी थप प्रावधान थप, प्रत्यायोजित विधानमा उपयुक्त अङ्कुश, तजबिजी अधिकारलाई न्यूनीकरण, सङ्घीयता र समावेशी सिद्धान्तमा जोड, समय पालना, उपयुक्त तथा मर्यादित शब्दावलीको चयन आदि स्थापित गरेका विषयहरू हुन्। अन्त्यमा समितिको कार्यमा सहयोग गर्नुहुने मान्य सदस्यहरू, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न मन्त्रालय एवं निकाय सम्बद्ध पदाधिकारी, विज्ञ तथा सरकारवाला, सङ्घ संस्था, मर्यादा पालक र सञ्चार जगतका साथै सङ्घीय संसद सचिवालय र समिति सचिवालयलाई धन्यवाद दिँदै भविष्यमा पनि निरन्तर सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075को नियम 159को उपनियम 4 बमोजिम विधान व्यवस्थापन समितिको आर्थिक वर्ष 2081-82को वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।